कुरा त्यागेर हामी आएका थियौँ। हाम्रो त्यागलाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो। वास्तवमा भन्यो भने म आज अत्यन्तै मर्माहित भएको छु। यो अवस्था आउँछ भनेर मलाई लागेको थिएन। मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन। हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ। सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो। हामीले सम्पूर्ण कुरा लचकताका साथ त्यागेर, सम्पूर्ण कुरा त्यागेर एकताको एउटा सहमति गरेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग।
नमस्ते गाइस सबैजनामा। आज राष्ट्रिय स्वतन्त्र पार्टीको लागि भनौँ एउटा दुःखको खबर पनि छ, दुःखदको समाचार पनि छ यति बेला चाहिँ हैन। कुलमान घिसिङ जस्तो एउटा भनौँ राम्रो व्यक्ति चाहिँ पार्टीबाट केही कुराहरूमा अथवा केही भनौँ न कुरा नमिलेर अलगिनु भएको छ, छुट्टिनु भएको छ। यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि दुःखद क्षण पनि हुनसक्छ हैन। किनभने बाहिर कतिपय मान्छेहरूले अनेकौँ यस्तो उस्तो भनेर जतिसुकै जस्तोसुकै लगाए पनि हैन, तर कुलमान चाहिँ एउटा राम्रो व्यक्ति थिए, व्यक्तित्व थिए है। उनीसँगै रहेका अरू सदस्यहरू के कस्ता थिए त्यो त उनीहरूले पनि जानुन्। त्यति खासै उनीहरूले पाउनु जे पदको लागि भनेका हो त्यति खासै पाउनु पनि उनीहरू त्यति लायकका जस्तो त छ मैले मान्दिनँ होइन मेरो विचारमा। तर कुलमान चाहिँ एउटा राम्रो नाम कमाएका व्यक्ति थिए, तर विगतमा दिनमा तिनी अरू पार्टीसँगै आबद्ध भएर आएको व्यक्ति हुन् सायद होइन, अनि त्योबाट चलायमान पनि हुन सक्छन्। के कुरामा चित्त बुझेन, कसो कुरामा चित्त बुझेन होइन। भर्खर भर्खर खुलेको एउटा नयाँ पार्टीले चाहिँ आएर केही अलि धेरै ठुला कुराहरूको आशा अपेक्षा गर्नु अलि दुःखद पनि हुनसक्छ, किनकि रबि लामिछानेले धेरै दुःख मेहनत गरेर बनाएको पार्टी हो यो राष्ट्रिय स्वतन्त्र पार्टी। यसमा कतिपय कुराहरू छ भनौँ, अब पार्टी सभापतिको पनि सुन्नुपर्ने हुन्छ, उहाँले के चाहनुहुन्छ के भन्नुहुन्छ, ती कतिपय कुराहरूमा आफू दबेर हिँड्नु पनि पर्ने हुन्छ। अब कुलमान घिसिङले होइन म साधारण सदस्यमा पनि बसेर पनि काम गर्न सक्छु भन्ने कुराहरू पनि सुन्नुभयो तपाईँले होइन। तपाईँ साधारण सदस्यमा बसेर गरेर के भयो त नि? तपाईँसँग अब जोडिएका पछाडिका तपाईँका मान्छेहरूले मानेन होला, उनीहरूलाई ठुलो भाग चाहिएछ होला। मलाई लाग्छ तपाईँ पनि अरूको कुरामा अथवा अरू आफ्नो पार्टीका अरू सदस्य कार्यकर्ताहरूको लहलहमलाई उचालिन्छ होला जस्तो लाग्छ होइन कुलमानजी होइन। नत्र भने तपाईँ जस्तो मान्छे होइन उपसभापतिको पद दिनुभएको थियो होइन रबि लामिछानेले स्वतन्त्रमा, त्यो स्वतन्त्र पार्टीमा, तर तपाईँले चाहिँ अब सायद आफ्नो कार्यकर्ता अथवा उनीहरूको लागि अब केही कुरामा चित्त बुझेन होला। हुन त सामाजिक सञ्जालले मान्छेलाई माथि पनि पुऱ्याउँछ तल पनि पुऱ्याउँछ होइन, अनेकौँ आरोप अनेकौँ प्रत्यारोपण पनि लगाइरहेको हुन्छ। अब को सही छ को गलत छ के छ त्यो त अब तपाईँहरू बिचमा तपाईँहरूलाई थाहा हुनसक्छ ती कुराहरू होइन। तर पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनौँ अहिले चाहिँ माहौल जताततैबाटै तिनजना बालेन शाह, कुलमान घिसिङ र रबि लामिछाने चाहिँ मिलेको सबैले देख्ने चाहना थियो। त्यो सबमा देख्ने चाहना नभए पनि बालेन शाह र रबि लामिछाने मिलेर अगाडि बढेको चाहिँ देख्न पाइयोस् है। यो दुइटामा कहिले पनि भनौँ कुलमान जस्तो यसरी चाहिँ कुराहरू नमिलेर छुट्टिएको देख्न नपरोस् गाइस, किनकि बालेन शाह पनि भनौँ काठमाडौँ जस्तो एउटा राम्रो ठाउँ बसेर काठमाडौँ जस्तो सहरलाई एउटा राम्रो बनाएको व्यक्ति हुन्। 3-4 वर्षदेखि भनौँ एउटा राजनीति क्षेत्रमा भएर राम्रो नाम कमाएका छन् र रबि लामिछाने त एउटा भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो बनाउनु भयो होइन। साथ अब यिनै दुइटा भए पनि अगाडि बढेर जान त सकिन्छ, केही फरक भएन कुलमान घिसिङ नभए पनि, किनकि उनले मात्र केही योगदान दिएछन् देशको लागि, उनका ती पछाडि रहेका ती भरौटे सरौटे कार्यकर्ताले खासै केही गरे जस्तो मान्दैनौँ होइन। तर पनि उनीहरूलाई धेरै ठुलो भाग चाहिएको भने आफ्नो छुट्टै पार्टी उज्यालो पार्टी लिएर बनाउँछन्, गर्छन्, हेर्छन्, हेर्नु पनि पर्छ होइन कतिको के गरिरहेछन् भने, किनकि अलि अस्ति भर्खर खुलेको पार्टी एक वर्ष पनि पुगेको छैन भनेपछि उनीहरूलाई ठुलो भाग चाहिन्छ भने आफ्नो अलगै गर्दा उनीहरूलाई बल्ल आफ्नो चाहिँ थाहा हुन्छ भोलिका दिनमा चाहिँ होइन, कसरी चाहिँ मान्छे कहाँसम्म पुग्नु पर्दो रहेछ होइन, कस्तो सङ्घर्ष गरेर अनेकौँ मान्छेले खुट्टा तान्दा होइन, मान्छेलाई अनेकौँ आरोप लगाउँदा पनि रबि लामिछाने जसरी हिम्मत नहारेर आएर यो पार्टीलाई अहिले यहाँ माथिसम्म उचाइमा पुऱ्याएका छन्, त्यो त उनको धेरै तपस्या धेरै सङ्घर्ष छ है। यो पार्टीलाई अगाडि पुऱ्याउन राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले धेरै माथि पुऱ्याएका छन् पार्टीलाई होइन। अनि अलि अस्ति भर्खर आएको मान्छेले केही ठुला भागहरू त ठुलो चिजहरू ठुलो होइन पोस्टहरू अथवा पदहरू खोज्यो भने त अब त्यसमा नमिल्ने कुराहरू पनि हुनसक्छ, किनकि त्यही पार्टीमा बसेर सुरुका दिनदेखि नै होइन सेवा गरेर त्यो पार्टीलाई यति धेरै माथिसम्म ल्याउन आएका मान्छेहरूको हक मारेर उनीहरूको अधिकार उनीहरूको होइन खोसेर अरूलाई दिनु त भएन। अलि अस्ति आएको पार्टी भनेर नयाँ पार्टी भनेको भनेर सबै कुरा त्यहाँबाट त्यहीका व्यक्तिहरूको हक अधिकार खोसेर अनि अलि अस्ति भर्खर बनाएको नयाँ पार्टी आयो भने उनीहरूलाई पुरै दिन त अब मिल्दै मिलेन, किनकि त्यहाँ भएका ती इमान्दार तरिकाले इमान्दार काम गरिरहेका कार्यकर्ताहरूको हक मिच्नु पनि त सही होइन नि त। बरु तपाईँले आफ्नो तरिकाले छुट्टै गरेर पार्टी खोलेर छुट्टै गरेर एकचोटि देखाउनुहोस्, अनि भोलिका दिनमा चाहिँ तपाईँ पनि त्यही लायकको अथवा त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी जत्तिको बराबर भएर आउनुभयो भने फेरि त्यति बेला बल्ल तपाईँले चाहेको तपाईँले खोजेको अनि तपाईँले सोचे जस्तो बल्ल पद तपाईँले माग्दा सुहाउँछ पनि है। पहिला 1-2 वर्ष त्यो पार्टीलाई चलाएर अगाडि पुऱ्याउनुहोस् अनि केही माथिसम्म पुऱ्याउनुहोस्, अनि थाहा हुन्छ तपाईँलाई।
पार्टी अगाडि जानसम्म कति के के गर्नु पर्दो रहेछ भनेर है गाइस। तर हाम्रो स्वतन्त्र पार्टीका समर्थकहरूलाई पनि भन्न चाहन्छु, कोही कतै कसैले पनि गाली केही कतै नगरौँ। हामी स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि समर्थक हुनुहुन्छ तपाईँ हामी एकदम सरल सोझो सिधा पनि हुनुपर्छ। यो बल्ल खाइस् यो त्यहाँ अन्त भने अरूलाई नराम्रो भनेर आफू राम्रो कहिले पनि सकिँदैन गाइस है। जय घन्टी, एकदम जय रबि, जय बालेन। अब यिनै दुईजना पक्कै पनि युवाहरूले देशलाई अगाडि लान सक्छन् मिलेर गयो भने। बिचमा भाँड्ने मान्छे अनेकै हुन्छ, कसैको कुरा नसुने, कसैको बात न मनमा लिएर अगाडि बढेर देशवासीले जुन सोचेका छन् त्यो भएको देख्न पाइयोस् गाइस।